नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत। र धेरैजसो साथी भाइबहिनीहरूले मेसेज गर्नु भइरहेछ, दाइ यो कट अफले यो ऱ्याङ्क पाउँछ कि पाउँदैन। यसको लागि एकदमै धेरै सजिलो गरिदिएको भनेको आधार एजुकेसनले तयार पारेको हो। I am extremely thankful to Aadhaar Education है त। अनि उनलाई म कर्टसी पनि दिन चाहन्छु कि यति मेहनतले प्रिपेयर गर्नुभएको छ अनि म त्यही युज गरेर बनाइरहेको छु है त। सो पोहोर सालको कस्तो ऱ्याङ्कले कति स्कलरसिप पाएको थियो यो बारेमा बनाइएको छ, तपाईँहरू उहाँहरूको पनि फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। तर मैले अब विद्यार्थीहरूलाई भिडियो मार्फत बनाइदिएँ। हिजोको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ भनि नै सकेको छु कि कसरी चाहिँ नेपालमा के हुने गर्दछ त, म्याचिङ प्रोसेस हुने गर्दछ। अब यही म्याचिङ प्रोसेसको अन्तर्गत सबैभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुराहरू है त कि नेपालमा टोटली ओपन भनेको जति पनि सिट छन् त्यसमा ओपन भनेको 55% हुन्छ भने रिजर्भेसन 45% हुन्छ है त, जसलाई हामी आरक्षण पनि भन्छौँ, 45% हो। तीमध्ये पनि आरक्षण धेरै प्रकारको छ, अलिकति महिला छ, त्यसपछि मुस्लिम पनि छ, मधेसी छ, खस आर्य छ, पिछडिएको क्षेत्र, थारू, दलित, अपाङ्ग गरेर धेरै प्रकारको के गरिएको छ त, बाँडिएको छ। यसको बारेमा पनि मैले निकै भिडियोजहरू बनाइदिएको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला सबै पनि स्टुडेन्टको रोजाइ हुन्छ महाराजगञ्ज मेडिकल क्याम्पस है त। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ महाराजगञ्ज मेडिकल क्याम्पसमा ओपनमा अफकोर्स 45वटा सिट छ भने यो सिट त कहिले पनि खाली नै हुँदैन है त, किनभने विद्यार्थीको पहिलो रोजाइ नै के हो त, 45 ऱ्याङ्कसम्म सबै स्टुडेन्टले चुन्ने भनेको। अफकोर्स मैले जुन कलेजमा पढाएको छु म पनि एलुमनाई हो, महाराजगञ्ज मेडिकल क्याम्पस मेरो फेभरेट है त यो ठाउँ। मुस्लिममा चाहिँ कति पाएको छ त, 54 ऱ्याङ्कसम्मले पाएको छ। मधेसीमा कतिसम्म पाइएको छ त, 94सम्म पाइएको छ। र सबैभन्दा पछाडिको कुनैले पाइएको छ भने हरेकचोटि सबैभन्दा पछाडिमा ऱ्याङ्कले पाउने भनेको मुस्लिम फिमेल ऱ्याङ्क हुन्छ, जुन कि 3700 ऱ्याङ्कले पनि स्कलरसिप पाएको छ महाराजगञ्ज मेडिकल क्याम्पसमा। एउटा आइरनी पनि बुझौँ है त, यो बाला हेरौँ है त, दलित फिमेलले 15सम्ममै पाएछ भने मुस्लिम फिमेलले यो कतिसम्म पाएछ त, 3700सम्म पाएको छ। यो त भयो महाराजगञ्ज मेडिकल क्याम्पसमा। अब तपाईँले सेकेन्ड भनेको काठमाडौँमा रोजाइ भनेको सबैको के हो त, Patan Academy of Health Science है त। ओपनमा त कुरै नगरौँ, सबैको फर्स्ट रोजाइ भनेको महाराज एमएमसी हुन्छ, सेकेन्डमा पाटन और BPKHS। I would prefer BPKHS, कतिले चाहिँ काठमाडौँ भएको कारणले पाटन लिनुहुन्छ। यसमा 79 ऱ्याङ्कसम्म ओपनले पाएको छ भने हामीले यस्तै गरी सबैभन्दा कम पछाडि भनेको कसले पाएको छ त, दलित फिमेलले 2830 ऱ्याङ्कसम्म पाएको छ। हामीले हेर्न सक्छौँ यति पछाडिको ऱ्याङ्कसम्म पनि पाइएको छ है त, यो हामीले हेर्न सक्नेछौँ। मधेसीमा 147 ऱ्याङ्कसम्म छ, पिछडिएको क्षेत्रमा 351 ऱ्याङ्कसम्म छ। यहीँबाट हामी हेर्न सक्छौँ। यहाँबाट तपाईँले के बुझिसक्नुभयो, यदि तपाईँ यो दुईटा क्याटेगोरीमा हुनुहुन्छ, मुस्लिम फिमेल ओर दलित फिमेलमा हुनुहुन्छ भने तपाईँ एकदम पछाडिको ऱ्याङ्कसम्म पनि स्कलरसिप पाउन सक्नुहुनेछ। थर्डमा थियो केयुएसएमएस, ऱ्याङ्क 88सम्मकोले पाए है त ओपनमा। र त्यसपछि मधेसी फिमेल, मधेसीमा 152 र सबैभन्दा पछाडि भनेको कुन हो त, दलित फिमेलमा 3259। एक्चुअली यो मुस्लिम फिमेलको कति सिट त हरेकचोटि खाली नै जान्छ है, त्यही भएर यो चाहिँ जुन खाली भएको सिट हुन्छ त्यो ओपनमा कन्भर्ट हुन्छ है त, त्यो पेमा कन्भर्ट हुँदैन, ओपनमा कन्भर्ट भइहाल्छ सुरुमा, त्यहाँ पनि खाली भने मात्रै हो। अब त्यसपछि हामी हेर्छौँ Nepalese Army of Health Science. यहाँ चाहिँ अलिकति फरक छ है, यहाँ भनेको आर्मी वेलफेयर फन्डको पनि मान्छेहरूले पाउने गर्दछन्। सो हामीले हेर्न सक्छौँ आर्मी वेलफेयर फन्डको हुनुहुन्छ भने तपाईँ 6000 ऱ्याङ्कसम्म पनि थर्ड सेकेन्ड रिम्याचिङसम्म गएर 6000 ऱ्याङ्कमा पनि पाउनु भएको छ, जसको फ्यामिलीहरू आर्मीमा हुनुहुन्थ्यो, बाहिर सर्भ गर्नुभएको थियो, नेपालमै तिनीहरूको छन् है त। अब यहाँ चाहिँ ओपनमा 116 र जाँदा जाँदै थर्ड म्याचिङसम्ममा 305 हो। तर यो रिस्की हुन्छ है, ओपनमा चाहिँ यति पछाडिसम्म जानु रिस्की हुन्छ, मैले हिजो नै बुझाइसकेँ। त्योभन्दा अगाडिको यदि तपाईँको छैन भने would not be eligible to get even scholarship है त, त्यही भएर त्यहाँसम्म नजानु होला। यहाँबाट हामी हेर्न सक्छौँ यहाँ पनि दलित फिमेल छ भने 3561 ऱ्याङ्कसम्म पाएको छ, दलितमा एकदमै पछाडिसम्म पनि पाउन सकिन्छ है त। त्यसपछि आयो केएमसी, केएमसीमा 123 ऱ्याङ्कसम्मले पाएको छ। यहीँबाट त यो सबै स्कलरसिपको है, मैले पेको कुरा गरेँ होइन। मुस्लिम फिमेलले कतिसम्म पाएको छ यहाँ हेर्नु त, 4236, 4000 ऱ्याङ्कसम्म पनि पाइएको छ है त। अपाङ्गतामा 1500सम्म।
त्यस्तै यहाँ ओपनमा नेपाल मेडिकल कलेजमा 159 ऱ्याङ्कसम्म नेपाल मेडिकल कलेज र त्यसपछि फिमेलमा 1961सम्म हो। र जुन पनि तपाईँले यदि कुरा गर्नु भइरहेछ योको रिजर्भेसनमा, त्यसमा 6 to 10 केमा पढ्नुपर्छ त गभर्मेन्ट स्कुलमा पढिराख्नुपर्छ है त, यो एउटा कुरा हो। त्यस्तै बिपिकेएचएसमा हेर्नु त सेकेन्ड्री म्याचिङसम्म गयो 173 र 298 है त, यहाँसम्म गएको छ। र सबैभन्दा पछाडिको ऱ्याङ्क उनीहरूले पाएको छ भने दुईवटा ऱ्याङ्क हो, दलित फिमेलले 5000 ऱ्याङ्कसम्म र मुस्लिम फिमेलले 4349सम्म पाइएको छ। यो पनि हेरौँ है त, कति पछाडि पछाडिले पनि पाइरहेको छ यदि तपाईँ रिजर्भेसनमा हुनुहुन्छ। त्यस्तै आउँ किस्ट मेडिकल कलेज 175सम्म त्यो भयो र शहीद बेपत्ता गरेर 2008सम्म पाएको छ। मणिपालमा ओपनमा 185सम्म पाइएको छ भने हामीले हेर्न सक्छौँ सबैभन्दा पछाडिको ऱ्याङ्क पाएको भनेको आदिवासी जनजातिको हो 2197सम्म। यदि धेरै जसो विद्यार्थी ओपन हुनुहुन्छ भने तपाईँ फर्स्टमा मात्रै हेरे पनि हुन्छ। सिएमसी 188सम्म ऱ्याङ्कले पाएको छ है त, र दलित फिमेलले 4126सम्म। त्यस्तै college of medical science and teaching hospital COMS पनि भन्छु 210 ऱ्याङ्कसम्मकोले पाएको छ। सो तपाईँ 200 भन्दा अगाडि जानु भने बुझ्नु तपाईँ अब भ्यालीभन्दा 200 भन्दा 150 भन्दा पछिमा भ्याली पाउन सक्नुहुन्छ। गण्डकीमा 219सम्मले पाएको छ। अनि योहरू त सबै के भयो त रिजर्भेसन है त, योहरू सबै रिजर्भेसन। यहाँ पनि हेर्न सक्छु दलितमा 3247सम्म पाइएको छ, 219सम्म। अब युसिएमएस 226, मुस्लिम फिमेल फेरि हेर्न सक्नुहुन्छ 4300 ऱ्याङ्कसम्मकोले पाए। नोबेल चाहिँ 250, नेपालगञ्ज 251 ऱ्याङ्कसम्मले पाएको थिए र है त विराट मेडिकल कलेज 253। अब तपाईँहरूले कुरा गर्नुहुन्छ यहाँ कलेजमा किन कम सिट छन् त, तपाईँले बुझ्नुपर्छ प्राइभेट मेडिकल कलेजमा स्कलरसिप भनेको 10% मात्रै हुन्छ, उसको टोटल सिटको 10% मात्र हुने गर्दछ। मिन्स 100वटा विद्यार्थी पढाएर छन् 10वटा स्कलरसिप हो र त्यो 10 मध्ये पनि 55% ओपनमा हुन्छ भने त्यसको पनि 45% के हुन्छ त रिजर्भेसनमा हुने गर्छ। त्यही भएर तपाईँ थोरै थोरै मात्रै हेर्नु भइरहेछ क्या। प्लस यो कलेजहरूमा नोबेलहरूमा अलिकति त्यो एक्स्ट्रा फी नोबेल प्राइभेटहरूमा गरेर आउँछन्। विराटमा 253ले र सबैभन्दा पछाडि हेर्न सक्नुहुन्छ मधेसी दलितले 3707सम्म, एलएमसी 259सम्म पाएको छ भने अब तपाईँले यहाँ नेसनल मेडिकल कलेज 270सम्म पाइसकेका छ है त। कतिसम्म पाइसक्यो त 270सम्म पाइसकेको छ। र सबैभन्दा पछाडि भनेको 5338, देवदहले 275, थारूमा 4368। त्यस्तै पिएचएसमा पनि पढाइ हुन थालेको छ 276, जानकीमा 304, बिएनसीमा 307, राप्तीमा त झन् 326 र सबैभन्दा पछाडि आउँछ है त यहाँ सेकेन्ड लास्टमा मधेस 361 र कर्णालीमा 362। हामीले यहाँ पछाडि पछाडि कलेज हेऱ्यो भने यो हेर्नुहोस् त झन् कति कति 5000 5000हरूले पनि पाइरहेका छन् है त। कर्णालीमा चाहिँ सबैभन्दा पछाडिकोले चुन्नु कारण चाहिँ यहाँ फ्याकल्टी अझै पनि पुगेको छैन है त, एकदमै दुर्गम ठाउँ छ, त्यही भएर पनि जान खोजिरहेका हुँदैनन्। यो भनेको पोहोर सालको त्यो हो, त्यो हिसाबले के गरेको छ त प्रिपेयर गरेको छ आधार एजुकेसनले। तपाईँले स्क्रिनसट गरेर पनि यो हेर्न सक्नुहुनेछ या फिर तपाईँहरू उनीहरूको पनि फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, नभए नबुझेकोले भिडियो हेर्दा पनि भयो है त। केही पनि छ भने सोद्धा हुन्छ तपाईँहरूले। Thank you.